आज चाहिँ हामी सङ्गति जाँदैछौँ। खुट्टा दुख्यो, त्यसपछि रुघा लाग्यो, रुघा क्यामेराको स्ट्यान्ड पनि भाँचियो क्या। Beauty is always beauty. आज चाहिँ हामी सङ्गति जाँदैछौँ। कहाँ रे? चुप्पादेन।
चुप्पादेन।
हेलो, यहाँ छ हाम्रो मादलहरू दुईजना चाहिँ यहाँ पुरा रमाएर बसिरहेको छ।
यो त दाँत देखाएको
सायद
त्यतै बस्दा नि हुन्छ, खै मलाई गिटार यता त्यतै ठाउँमा त्यतै ठाउँमा।
खै आमै।
आज चाहिँ हाम्रोमा यस्तो मौसम छ, यस्तो दामी छ, कुहिरोहरू पुरा निस्किरहेको छ।
जय मसी बज्यू, जय मसी।
जय मसीह, आज त हामी सबै हिँड्यौँ है बजु। अनि सायन
उता चुप्पादेनको माथिको कमला
सायन टाढो
भेटी बोकेर भेटी त चाहिँदैन होला नि।
चाहिँदैन। सबैलाई जय मसीह। यहाँ मैले भ्लग गरिरहेको छु क्यामेराले। यता हाम्रो बाबा हुनुहुन्छ। बाबाले चाहिँ हाई गर्नै मिल्दैन है, यहाँ स्टेरिङ चोर्यो भने फेरि।
गिटार
गिटार पनि त्यहीँ राख्नुभएको, पछाडि राख्नुपर्छ नि।
बाबाले हाई गर्नु भने त फेरि सायद जाँदा भइहाल्यो नि गाडी।
आज चाहिँ हाम्रो घर आएपछि सङ्गति छ चुप्पादेनमा, त्यही भएर हामी चाहिँ मण्डली परिवार सङ्गति जाँदैछौँ। हामी चाहिँ त्यो ठाउँ चाहिँ नयाँ भएकोले गर्दा हामी चाहिँ यहाँ हेर्नुको लागि भए पनि पुरा हाम्रो मादलहरू बोकेर हामी चाहिँ गएको होइन सन्जिला दिदी?
हो त, मेरो लागि झन् नयाँ, म त यहीँ जन्मेको,
तल आमै चाहिँ जाने हुन्छ आमै आज
म पुगेकै छुइनँ।
सन्जिला दिदी त यही ठाउँको भएर गर्दा जानुभएको छैन रे, म त
ए खै हौ आमै अनि
आमै त त्यहीँ
झन्।
गएको गएको होइन,
तर अस्ति जाने नै कुरा गर्दै
घुम्ती छैन नानी।
हाम्रो यताको मौसम चाहिँ एकदम सुहाना सुहाना छ है।
भरे त राम्रो हुन्छ हौ, अहिले यस्तो पक्छ,
अहिले कस्तो दामी उक्लिरहेछ नि त,
हिँड्नु चाहिँ मजा आउने खालको होइन।
हिँड्नु चाहिँ मजा आउने खालको छ। रातभरि पानी परेर अनि बिहान चाहिँ यस्तो दामी पुरा कुहिरोहरू निस्किरहेको छ।
मेरो छोरा खुसी भएर केही छैन।
आजको मौसम चाहिँ एकदम राम्रो छ हाम्रो।
निश्चलले त यस्तो चिची चबाइरहेको छ,
के अरे?
एउटा पिस चिची चबाइरहेको छ,
ए ल ल लु, बधाई छ निसुलाई।
पुऱ्याउने रहेछ उतै।
पर चुप्पादेनसम्म टोक्नु ल।
तर हामीले यसो
ल अरे सायद ऊ त कति
ल भन्दैछ उसले पनि। ऊ त मानेछ गाडीमा बस्नु
गाडीमा यो त अनि कति मजाले मान्छ।
दाजुभाइको एउटै क्या बानी चाहिँ।
बाटो त
सानो छ नि ठेको।
हामी चाहिँ हाम्रो ठाउँ आइपुगिसक्यौँ। यहाँ कस्तो दामी छ कुहिरो। छोरा यता हेर्नु त, छोरा साइन कहाँको कहाँ सक्स पनि नलगाई। यता हुनुहुन्छ हाम्रो सबैजना। यहाँ बाबाले चाहिँ गाडी साइडमा राख्नु हुँदैछ। अनि कस्तो दामी देखेको है यहाँ। सायन यता हेर्नु, सायन निसु कता आएको? फाइनली हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ। यहाँ हुनुहुँदो रहेछ हाम्रो सुँगुरजी। मसी जय मसी, जय मसी। यस्ताको मम्मी के छ खबर?
ठिक छ एकदम, सङ्गति आएको एकदम राम्रो छ, चुप्पादिन राम्रो छ।
कस्तो लागिरहेको? कस्तो लागिरहेको हो? हो, बज्यूलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो छ नि।
हो।
के अरे
भिरको ओ my God, यहाँ माथि त यस्तो रहेछ साथीहरू, कति धेरै डर लाग्दो। ला यहाँ हेर्नु न कत्रो,
ए तल भुइँ हेर्नु,
यहाँ हेर्नु कत्रो ढुङ्गा। हे प्रभु,
पोखेर होइन पोखरा
साह्रै पानी पऱ्यो भने त निन्द्रा पनि लाग्दैन होला हौ यहाँ त।
होइन नि, यो त झर्दैन नि, यो कस्तो गाडिएको छ क्या, यो राम्रो खालको ढुङ्गा।
के झर्दैन यो? हो। सायन कहाँ आउनुभएको? अहिले म।
Hello everyone, welcome back to my channel. This is me Chamling Anu Rai. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि हामी पनि सन्चै छौँ भन्दा आफ्टर लङ टाइम एक हप्तापछि चाहिँ म भ्लग लिएर आएको छु। किनभने बिचमा चाहिँ मैले निगुरो खोज्नु जाँदाखेरि मेरो खुट्टा दुखेर भोलिपल्टदेखि त अनि खुट्टा दुख्यो, त्यसपछि रुघा लाग्यो, रुघा पनि अहिलेसम्म पनि लागिरहेको छ। त्यही भएर चाहिँ मैले भ्लग बनाउनु सकिनँ। अनि मेरो फेरि क्यामेराको स्ट्यान्ड पनि भाँचियो क्या, त्यही भएर मैले चाहिँ सकिनँ। अनि फेरि हामी अब कता कता गएर अब के के एक्सप्लोर गर्ने होइन नि त, किनभने म चाहिँ जे गर्छु डेमा डेली लाइफमा जे गर्छु त्यही मात्रै देखाउँछु नि त। त्यही भएर स्ट्यान्ड चाहिँ मलाई चाहिन्छ, त्यही भएर स्ट्यान्ड नै भाँचियो। त्यही भएर म चाहिँ भ्लग नगरेको। अनि फेरि सन्चो पनि थिएन। अनि आज चाहिँ हिजो भर्खर मेरो स्ट्यान्ड आइपुगिसकेको छ साथीहरू। सो आजदेखि चाहिँ अबदेखि चाहिँ म एकदम डेली भ्लग गर्ने गर्छु। साथीहरू हाम्रो अहिलेको अवस्था चाहिँ यहाँ यस्तो रहेको छ। हाम्रो छोरा चाहिँ यहाँ
यहाँ छेउमा।
भित्तामा पुरा यहाँ खेलिरहेको छ। अनि एकजना चाहिँ यहाँ खरबुजा खाएर,
खरबुजा खाएर मातेर भुँडी चिसो भएर बसिराखेको।
तपाईँले कतिवटा खानुभयो खरबुजा?
म त गनी सक्दिनँ, दुई तिनजना खाएँ होला अघिदेखि।
निपल लिएर ल्याइदिनु हो। मैले निप्पल लिएर पनि आइसकेँ साथीहरू। अहिले चाहिँ म यो म्याट धुनु आएको, किनभने यो म्याट चाहिँ एकदम सेतो छ अनि त्यही भएर सबैले फोहोर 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 भएको छ। अनि यहाँ नानी राख्यो भने उसको लुगा पुरै मैला हुन्छ, त्यही भएर आज चाहिँ घाम लागेको छ अनि मैले यो म्याट धुनुपर्ने छ। कहाँ हिँड्नुभएको
हिँडेको होइन, यहाँ घर वरिपरि सरसफाइ।
साथीहरू? म चाहिँ यो किचनमा, हाम्रो पुरानो किचनमा आइसकेको छु। किन भन्दाखेरि हाम्रो चुल्हाको हालत हेर्न सक्नुहुन्छ, एकदम कालो छ। मैले यो चुल्हा नलिपेको चाहिँ 3-4 दिन भइसक्यो। सो मैले आज लिप्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ एकदम आज कम्फोर्टेबल लागिरहेको छ मेरो भिडियो बनाउनुको लागि, किनभने स्ट्यान्ड मैले यति लामो यति लामो लिएको छु। त्यही भएर यो स्ट्यान्डमा अगाडि स्ट्यान्डमा राखेर चाहिँ मैले गरिराखेको छु। म चाहिँ अब अरू बेला त यस्तो यसरी गर्नुपर्छ नि त, यसरी पनि गर्नुपर्छ कुनै बेला अब निकालेर, तर यसरी बोकेर भन्दा मलाई चाहिँ एकदम यसरी चाहिँ सजिलो लाग्यो। अब जस कता कता गएर के के देखाउने एक्सप्लोर गर्ने भ्लगरहरूलाई चाहिँ यो चाहिँ काम छैन। हामी जस्तो घरको डेली भ्लग गर्नेहरूलाई चाहिँ यो एकदम युजफुल रहेछ। तर यसको पछाडिको फेस ट्र्याक चाहिँ मलाई बनाउनु आएन, किनभने पछाडिको क्यामेरा त्यहाँ सिग्नल पनि छ, त्यहाँ थिच्यो भने एकदम रोटेट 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 मात्रै भइरहेको छ, स्टप हुँदैन। त्यही भएर त्यो चाहिँ मलाई आएन। अगाडि चाहिँ एकदम राम्रो छ, आफू जता गए पनि त्यो घुम्छ। सो साथीहरू, आज भन्दै मेरो आजको मेरो चुल्हा लिपाइ म सुरु गर्नुपर्ने हुन्छ। नम्बर 1 मा मैले यहाँ बढार्नु पर्ने हुन्छ। यहाँ हेर्नु सक्नुहुनेछ यस्तो छ हालत। मैले चाहिँ लिपेर पनि सकिसकेँ साथीहरू, राम्रो लिप्नु चाहिँ आउँदैन, त्यो काम चला। अब आगो बालेर एकैचोटि म जान्छु किचनमा खाना पकाउनुको लागि। हेलो, म सायन, म यत्रो भइसकेँ भन्नुहोस् त छोरा। तपाईँ अब कति 6 दिनमा 7 मन्थ लाग्नुहुन्छ? 7 मन्थको हुनु आँटे, 7 मन्थमा लाग्नु आँटे। हेलो भन्नु, हेलो हेलो अहिले चाहिँ मेरो छोरा उहाँ कुखुराहरू हेर्दै, उता हेर्नु त, उता परतिर उता कुखुरा हेर्दै पुरा खेलिराख्नु भएको छ यहाँ। अघि चाहिँ मैले दुबोमा लडाइदिएको थिएँ। साथीहरू, म चाहिँ मेरो किचनमा आइसकेँ, किनभने duty is always beauty beauty. So मेरो बिहान बेलुकाको ड्युटी भनेको खाना पकाउनु हो। त्यही भएर म आइसकेँ मेरो आफ्नै प्यारो किचनमा। किचनमा भनेर कसरी भन्नु हो, त्यो चाहिँ सही हो है साथीहरू। अनि मैले चाहिँ यहाँ लिएको छु पोर्क। आज चाहिँ हाम्रोमा सुँगुरको मासु काटेको थियो, त्यही भएर मम्मीले ल्याउनु भएको छ सुँगुरको मासु। सुँगुरको मासुमा हाम्रो चाहिँ फेरि मासु भयो भने दाल चाहिँदैन नि साथीहरू, दाल चाहिँदैन। सुँगुरको मासु अनि ग्रेभी तरिकाले पकाएर मैले यहाँ आलु उसिन्दैछु। अनि आलुको अचार अनि सुँगुरको मासु म मस्त पाराले पकाउने। अनि त्यही भएर खाना चाहिँ मेरो पाकिसकेको छ। अनि सुरुमा चाहिँ मैले मसलाहरू रेडी गर्नुपर्ने हुन्छ साथीहरू। अदुवा, जिरा, लसुन। लसुन चाहिँ हाम्रोमा सानो सानो छ, केलाउनु एकदम गाह्रो हुन्छ, त्यही भएर लसुन केलाउनु चाहिँ एकदमै झ्याउ छ। म चाहिँ सिम्पल पारामा पकाउँछु है, मसलाहरू त्यति खासै लाउँदिनँ, किनभने प्याकेटको मसलाहरू खासै हेल्दी, खासै भन्नाले पनि हेल्दी होइन। त्यही भएर म चाहिँ जे छ अर्ग्यानिक घरमा त्यही हाल्ने हो। लसुन, प्याज, अदुवा अनि जिरा कुटेर अनि नुन लाउने, सक्यो। सादा खाने हो के साथीहरू। प्याकेटको मसला लगायो भने चाहिँ खासै राम्रो हुँदैन, हेल्थलाई राम्रो पनि हुँदैन। मलाई भन्दा तपाईँहरूलाई बेसी थाहा हुनुसक्छ, थाहा हुनुसक्छ होइन, थाहा छ नि साथीहरू। तपाईँहरू कति बुद्धिमानी हुनुहुन्छ भन्ने कुरा के थाहा होइन, थाहा छ नि। हो हो भन्नुहुँदैछ, हो भन्नुहुँदैछ होइन। यो रैनी त बौलायो भन्नुहुन्छ होला है आज। म बौलाएको छुइनँ, म ठिकै छु, किनभने एक हप्तापछि मैले भ्लग गर्नु पाएको नि त, त्यही भएर म चाहिँ पहिला अहिले त के भन्छ नि, इङ्ग्लिस वर्ड पनि पुरै डेभलप भएर क्या, इन्ग्रिडियन्ट्सहरू क्या, इन्ग्रिडियन्ट्स भन्नु पनि मुखै लाग्दैन। पहिला म चाहिँ इन्ग्रिडियन्ट्सहरू रेडी गर्छु, त्यही भएर मात्रै टक्क पकाउने हो मसला। मेरो इन्ग्रिडियन्ट्स चाहिँ के छ भने मसला हो कि, अरू त के मसला र प्याज टमाटर त हाम्रोमा लोकल चलाउँछु, लोकल चाहिँ एकदम अमिलो हुन्छ, त्यही भएर सानो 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 खाले मात्रै, सानो खाले टमाटर एक लोकल हो नि त, अनि त्यही भएर अमिलो हुन्छ, धेरै चलाउँदिनँ, तिन चारवटा लगायो भने इनफ हुन्छ। ठुलो खालको चाहिँ हामी खासै खाँदैनौँ बाहिरको चाहिँ।
साथीहरू, हामी चाहिँ खाना खाएर अनि सबै कामहरू भ्याएर पनि हामी चाहिँ यहाँ आफ्नो रुममा आइसकेर पनि हामी चाहिँ यहाँ सुत्न लागेको। हामी चाहिँ छिटै खाना खान्छौँ। अघि खाना खाइसकेर पनि नानीले गर्दा सबै भिडियोहरू बनाउनु सकिँदैन। रुन्चे बहादुर हुनुहुन्छ यहाँ चकचक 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 गर्ने, त्यही भएर हेलो भनिदिनु, hello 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 अनि हामी चाहिँ यहाँ बेडमा आइसकेको छौँ। सो साथीहरू, भन्दै आजको भ्लग म यहीँ इन्ड गर्छु। यदि नयाँ हुनुहुन्छ भने please don't forget to subscribe. अनि के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ नि त। Like, comment, share. See you next vlog. Okay, bye bye.